प्रचण्ड प्रधानमन्त्री बन्न नपाएको जोगमा केपी ओलीलाई ठाउँ ठाउँबाट घेरा पारिएको होइन। अनि केपी शर्मा ओलीले देशभन्दा ठुलो के देखे? आफ्नो मन्त्री पद देखे, आफ्नो प्रधानमन्त्री पद देखे, आफ्ना सांसद र मन्त्रीलाई देखे। अनि जनताले चुन दलभन्दा तिम्रा दलका झोले कार्यकर्ता भन्दा ठुलो यो देश छ, यो मुलुक छ, तिमीहरूको झन्डाभन्दा ठुलो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा जुट हुनुहोस्। अब फेरि भ्रष्टाचार यो देशमा नहुँदाहोस्, हाम्रो चाहिँ आग्रह छ।
यो संसद विघटन
तपाईँको छोटे राजालाई पाल्न सक्छौँ नेपालमा अहिले पनि एक। अब नेपालका प्रत्येक नागरिकले संविधानको पुनर्लेखन गर्नुपर्ने अवस्था पनि आएको छ। प्रधानमन्त्रीले दुई तिहाईको बहुमतलाई जसरी अहिले लत्याउनु भएको छ, यो चाहिँ के हो भने एक हिसाबले नमस्कार सबै देश विदेशबाट हेरेर बस्नुभएका एवं पत्रकार मित्र साथीहरू र सम्पूर्ण अभियन्ता र राष्ट्रभक्ति नागरिकहरू। पहिलो कुरा त यो कुरा के छ भने सत्ता र शक्तिको कुरा मात्रै उठेको छ, तर आजसम्म यो देशमा विभिन्न पटक व्यवस्था परिवर्तन भए, तर ती व्यवस्था सँगसँगै कहिले पनि आम नागरिकका दैनिक जीवनमा उपभोग्य चिजहरूलाई, न त स्वास्थ्य, न शिक्षा, रोजगारी जस्ता चिजहरूलाई कहिले पनि आन्दोलन गरेर स्थापित गरिएनन्। र एउटा सत्ताको र अर्को शक्तिको रसाकसी फेरि सुरु भएको छ। फेरि सडकमा आन्दोलन सुरु भएका छन्, फेरि टायर बाल्न सुरु भएका छन्। र प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नुभएको छ यो संविधानको मूल मर्म र हित विपरीत छ भन्ने कुरा सर्वत्र छँदैछ। तर मेरो एउटा कुरा के छ भने प्रधानमन्त्रीलाई यो संविधानले के अधिकार दियो र कुन अधिकारका हिसाबले उहाँले दुई तिहाईको बहुमतलाई आज कुल्चिनुभयो। जबसम्म यो देशमा यस्ता किसिमका व्यवस्था रहन्छन्, आज प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र गरेका होइनन् यी घटनाहरू। यी घटना इतिहास पल्टिँदै जाने हो भने गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको छ र यहाँभन्दा अगाडि कम्युनिस्टको 2001 कम्युनिस्टको सरकारमा मनमोहन अधिकारीको सरकारले पनि गरेको यो संसद विघटन गरेको इतिहास छ। तर ती इतिहास सबै हुँदाहुँदै पनि अहिलेको अवस्थामा यो संविधानले जबसम्म यो किसिमको व्यवस्था र यो संविधानलाई अब पुनर्लेखन गर्नुपर्ने अवस्था आएको छ, यो बौद्धिक सनातनको देश हो, देवताहरूको भूमि हो। यो भूमिमा जुन संविधानले जुन जुन कुराहरू आज अपहेलित गर्दै सिङ्गो नेपाली 3 करोड नागरिकको हित विपरीत 1-2% कोही विदेशीबाट परिचालित भएका नागरिक भनौँ या ती विदेशी परिचालक गरेका तत्त्वहरूको सम्मिलित बनाएर नेपालको संविधान जो जारी गरिएको छ, यो संविधानको पुनर्लेखन व्यापक आवश्यकता छ भन्ने कुरा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमले देखिएको छ। र यो कदम सँगसँगै हाम्रो माग के छ भने नेपालका सबै नागरिकलाई के आह्वान गर्न हामी चाहन्छौँ भने यो संवैधानिक गैर संवैधानिक कदम प्रधानमन्त्रीले चाल्नुहुन्थेन, तर अब चाहिँ नेपालका सबै नागरिकलाई के आह्वान गर्न चाहन्छौँ भने हामी अब नेपालका प्रत्येक नागरिकले संविधानको पुनर्लेखन गर्नुपर्ने अवस्था पनि आएको छ। प्रधानमन्त्रीले दुई तिहाईको बहुमतलाई जसरी अहिले लत्याउनु भएको छ, यो चाहिँ के हो भने एक हिसाबले भन्ने हो भने सत्ता र शक्तिका लागि देशलाई नै बेच्न र जनताको मतलाई नै तपाईँको अपहेलना गर्न कसरी दलका नेताहरू लालैद हुन्छन् भन्ने ज्वलन्त उदाहरण अहिले प्रधानमन्त्रीले पेश गर्नुभएको छ। नेपालका आम नागरिकले दुई तिहाईको सरकार भनेर दिएको दुई तिहाईको सरकार सत्ता र शक्तिका लागि, सिर्फ राजनीतिक फाइदाका लागि, व्यक्तिगत आरोप र प्रत्यारोपका लागि, दलभित्रको गुट र उपगुटका लागि देशलाई अन्यलमा पारिसकेका छन्। आज देश कोरोनाले पीडित छ, देश कोरोनाले पुरै पीडित छ। यहाँ स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका चिजहरू देशमा व्यापक रूपमा तपाईँको आवश्यकता परेको खण्डमा आज व्यवसायीहरू रोइपरेको अवस्थामा छ। होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, त्यसपछि गएर तपाईँको यातायात व्यवसायीहरू, कलेजहरू, हस्पिटलहरू, त्यसै उद्योग व्यवसायीहरू, सारा व्यवसायीहरू अहिले रोएको अवस्थामा यतिखेर सरकार त स्थायी भएर यिनीहरूले जनताका सुख र दुःखलाई सम्बोधन गर्नुपर्ने बेला विदेशमा नागरिक अल्पत्र परेको छ, यी नागरिकलाई तपाईँको सहज र सजिलो रूपमा रोजगारीको स्थापना गर्नुपर्ने बेलामा राजनीतिक अस्थिरता निम्ताएर मुलुकलाई सङ्कटमा पारेका छन्। यो व्यवस्था जबसम्म रहन्छ तबसम्म यस्ता किसिमका कर्तुतहरू भइरहन्छन्। त्यो भएर मेरो आग्रह के छ भने संविधानको व्यापक पुनर्लेखन गर्न अब आवश्यकता देखिन्छ र यसका लागि सबैले आवाज, सबै राष्ट्रसेवीहरू, जति पनि राष्ट्रभक्तिहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, यो राष्ट्रको हित चाहने नागरिकहरू, सम्पूर्ण अभियन्ताहरू, सम्पूर्ण राष्ट्रभक्ति साथीहरू, राष्ट्रभक्ति पार्टीका विभिन्न साथीहरू, जुन जसले राष्ट्र र राष्ट्रियताका लागि आजसम्म काम गर्दै आएका छन्, विदेशी दलाल बनेका छैनन्, ती राष्ट्रभक्तिहरू एकजुट हुने बेला आएको छ। अब एकजुट भइदिन हुन म सबैलाई विनम्र अनुरोध गर्दछु।
यहाँले संविधानको पुनर्लेखनको कुरा गर्नुभयो, के के थप्नु पर्यो, के के छैन र संविधानमा?
हस्, धन्यवाद। नेपालको संविधान पहिला नेपाली जनताको हितमा छ या छैन, पहिलो कुरा।
नेपाल कुन देश हो? नेपालको परिचय के हो? नेपाल बौद्धिक सनातनको देश हो। पहिलो कुरो धर्मनिरपेक्षता। दोस्रो कुरो, नेपालले सङ्घीयतालाई धान्न सक्छ या सक्दैन? हामी के खर्चिलो, यस्तो किसिमको खर्चिलो सङ्घीयता धान्न सक्छौँ? के तपाईँको छोटे राजालाई पाल्न सक्छौँ? नेपालमा अहिले पनि 1 खर्ब 12 अर्ब बजेट गयो यो वर्ष। जब 1 खर्ब 12 अर्बमा देशैभरिबाट जब सङ्घीयताको सरकारले 1.5 किलोमिटर सडक पिच गर्यो, के छोटे महाराजा धिराजलाई सधैँ पाल्न सकिन्छ? यसको तपाईँको पुनर्लेखन गर्न आवश्यक छ या छैन? अनि अर्को, यो बहुदलीय व्यवस्था अन्तर्गत 30 वर्ष भयो देश बहुदलीय व्यवस्थामा चलेको। अनि यो बहुदलीय व्यवस्था अन्तर्गत मुलुक विश्वको सबभन्दा गरिब बन्दै गएको छ। के यो बहुदलीय व्यवस्था आवश्यक छ? जनताले त दुई तिहाई दिएको हो नि, खै यो बहुदलीय व्यवस्थाले त आज क्यान्सल गरिदियो त। यो पार्टीगत व्यक्तिगत कुरा भयो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने या नचुन्ने, यो पनि अब संविधानमा लेख्न आवश्यक छ। सङ्घीयताको विषयमा, धर्मको विषयमा र यो शासन व्यवस्थाको विषयमा अब संविधानको पुनर्लेखन आवश्यकता छ। यदि देशमा शासन सत्ता चलाउने हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको परिकल्पना गर्छौँ हामी।
त्यो पुनर्लेखन कसरी गर्ने त? माइतीघर मण्डलाबाट पुनर्लेखन त हुँदैन होला, त्यसको लागि त संसद चाहिएला।
यो अघिल्लो संविधान पनि माइतीघर मण्डलाबाटै उठेका आन्दोलनले पुनर्लेखन गरेको हो, तर केही विदेशी दलालहरूले अब पनि तपाईँको आएर पुनर्लेखनका लागि थप किसिमका आन्दोलन पनि हुन सक्छन्, थप किसिमका संसद ऊ पनि हुन सक्छन्। जुन जुन प्रक्रिया अवलम्बन गर्नुपर्ने ती प्रक्रिया सबै अवलम्बन गर्न तयार हुनुपर्छ। अब राष्ट्रभक्तिहरू एकजुट हुने बेला आएको छ। सबै राष्ट्रभक्तिहरू एकजुट हौँ, फेरि दलालका हातमा यो देश अब नपरोस्, अब राष्ट्रभक्तिका हातमा यो देश परोस्, काम गर्ने मान्छेका हातमा यो देश परोस्। नागरिकका सत्ता र शक्तिभन्दा बाहिर नागरिकका दैनिक जीवन, स्वास्थ्य शिक्षा र भ्रष्टाचारको, स्वास्थ्य शिक्षाको निःशुल्क र गुणस्तरीय होस्, रोजगारीको 100% ग्यारेन्टी होस्, विदेशमा रहेका प्रत्येक नागरिकलाई भोट हाल्ने अधिकार यही संविधानले दियोस्। किनकि संविधानले प्रष्टै भनेको छ नेपालका कुनै पनि नागरिकले मताधिकारबाट वञ्चित गरिने छैन, तर ती विदेशमा रहेका नेपालका नागरिक ती नागरिक होइनन्, तिनीहरूलाई भोट हाल्ने अधिकार दियोस् र भ्रष्टाचारको अन्त्य होस्, भ्रष्टाचारीको श्री सम्पत्ति हडप्ने गर्ने किसिमको कानुन ल्याओस्। यो संविधानले भ्रष्टाचारीहरूलाई सकिन्छ भने फाँसीको सजायसम्म पनि नयाँ संविधानमा आओस्, तब मात्र भ्रष्टाचारी टुङ्गो लाग्छन्। होइन भने 1 करोड रुपियाँ खाने तपाईँको आइसकेपछि 5 लाख रुपियाँ दिएर अदालतबाट छुट्ने जो अहिले परम्परा छ, यो परम्परा यो जबसम्म यो संविधानमा यो परम्परा रहन्छ तबसम्म यो देशको मुलुकको विकास कहिल्यै पनि हुँदैन। त्यही भएर संविधान पुनर्लेखन गर्ने बेला आएको छ। राष्ट्रियताका विषयमा, धर्मका विषयमा, सङ्घीयताका विषयमा र व्यवस्थाका विषयमा के विदेशमा रहेका नागरिकले भोट हाल्न नपाउने, उनीहरूको रेमिटान्स मात्र चल्ने, उनीहरूले पठाएको पैसाले चाहिँ यिनका मन्त्रीहरूका गाडी किन्न हुने, सरकारी कर्मचारीले करोडौँका गाडी चढ्न हुने, तर तिनको मतलाई हामीले तपाईँको मतलाई तपाईँको प्रयोग गर्न नहुने, यस्ता किसिमका गलत कार्यहरू जो संविधानले दिएको छ ती सबै कुराहरू खारेज भएर संविधानको पुनर्लेखन गर्न अब आवश्यकता छ। त्यही भएर राष्ट्रभक्तिहरू, देश विदेशमा छरिएका जति पनि राष्ट्रभक्तिहरू एकजुट हुने बेला आएको छ। आफ्नो व्यक्तिगत वैमानसिकताभन्दा माथि उठेर एकजुट हुनुहोस्। अब फेरि भ्रष्टाचार यो देशमा नउदाओस्, हाम्रो चाहिँ आग्रह
यो संसद विघटन भएपछि ज्ञानेन्द्र शाही खुसी छ, उत्साहित छ अथवा आक्रोशित छ? के छ?
म खुसी छैन, कुनै पनि हालतमा म खुसी छैन, किनभने जनताको बहुमतलाई यिनीहरूले अनादर गरेका छन्, जनताको बहुमतलाई यिनले लात्तीले कुल्चेका छन्। जबसम्म यो व्यवस्था रहन्छ, आज केपी ओलीले गरे, यसको मतलब यो होइन कि भोलि शेरबहादुर देउवाले गर्दैनन्, यसको मतलब यो होइन कि भोलि प्रचण्डले गर्दैनन्। यदि यो अवस्थामा अहिले प्रचण्ड भइदिया भए पनि यिनले संसदको विघटनै गर्थे, किनकि यिनीहरू व्यक्तिवादी बनेका छन्। यिनीहरूलाई देशभन्दा ठुलो व्यक्ति लाग्छ, यो राष्ट्र र मुलुकभन्दा ठुलो यिनीहरूलाई आफ्नो दल लाग्छ, आफ्नो पार्टी लाग्छ। जबसम्म यी दलका नेताहरू, यिनका कार्यकर्ताले यो मेन्टालिटी तयार पार्दैनन् कि तिम्रा दलभन्दा, तिम्रा दलका झोले कार्यकर्ता भन्दा ठुलो यो देश छ, यो मुलुक छ, तिमीहरूको झन्डाभन्दा ठुलो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा छ भनेर जबसम्म यिनको दिमागमा छिर्दैन तबसम्म यो देशको यो संसदीय व्यवस्था कहिल्यै पनि बलियो हुँदैन र मुलुकलाई जहिले पनि राजनीतिक खिचातानीमा पाल्छ। मुलुकलाई जहिले पनि तपाईँको यस्तै विघटनवादीहरू, यस्तै व्यक्तिवादीहरू आज प्रचण्ड प्रधानमन्त्री बन्न नपाएको झोकमा, तपाईँको प्रचण्ड प्रधानमन्त्री बन्न नपाएको झोकमा केपी ओलीलाई ठाउँ ठाउँबाट घेरा पारिएको होइन। अनि केपी शर्मा ओलीले देशभन्दा ठुलो के देखे? आफ्नो मन्त्री पद देखे, आफ्नो प्रधानमन्त्री पद देखे, आफ्ना सांसद र मन्त्रीलाई देखे, अनि जनताले चुनेको संसदलाई नै विघटन गरिदिए।
प्रचण्डभन्दा केपी ओली नै ठिक भन्ने तपाईँको बुझाइ हो?
यो मेरो बुझाइ होइन। मेरो बुझाइ के हो भने यो संसदीय व्यवस्था रहेसम्म यो व्यवस्था रहिरहन्छ। यसको मतलब यो होइन कि केपी शर्मा ओलीले संसद विघटन गरे, प्रचण्ड दुधले नुहाएका मान्छे होइनन्। यिनी भइदिए पनि विघटन गर्थे, देउवा भए पनि विघटन गर्थे। मैले अघि नै भनिसकेँ, इतिहास छ। गिरिजाप्रसाद कोइरालाले पनि विघटन गरेका हुन्, मनमोहन अधिकारीले पनि विघटन गरेका हुन्।
र बाबुराम भट्टराईले पनि विघटन गरेका हुन्। आज बाबुराम भट्टराई अलोकतान्त्रिक भयो भनेर बडा उठिराख्नु भएको छ। उहाँले विघटन गर्दाखेरि त्यो लोकतान्त्रिक थियो, त्यो जनताको म्यान्डेट थियो। उहाँले त कस्ता मान्छेलाई तपाईँको संसद प्रधानमन्त्री बनाइदिनु भएको थियो भने जनताले चिन्दै नचिनेका मान्छे भएको हो नि। यो संसदीय व्यवस्था अन्तर्गत गयो भने मैले संसदीय व्यवस्थाको सबभन्दा पहिलो गल्ती नै के छ भने दल र व्यक्ति राष्ट्रभन्दा ठुलो भन्ने हुन्छ। दल र व्यक्ति कहिल्यै पनि राष्ट्रभन्दा ठुलो हुँदैन। यो चाहिँ व्यवस्थाको अन्त्य र संविधानको पुनर्लेखन गर्न अब आवश्यकता छ। राष्ट्रभक्तिहरू एकजुट हुने बेला भएको छ, फुट्ने बेला होइन, जुट्ने बेला भएको छ। जुट्नुहोस् र यी भ्रष्टाचारीलाई प्रगास्त गरौँ, अहिल्यैबाट यिनको प्रगास्त गर्न सुरु गरौँ।
यहाँले सुरुदेखि नै भ्रष्टहरूलाई लखेट्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने जुन एजेन्डा उठाउँदै आउनुभयो, अहिले यो ठाउँमा आइपुग्नु भएको छ। तपाईँका माग र एजेन्डालाई आम नागरिकले बुझ्ने अवसर पाछन्, तपाईँलाई चिन्ने अवसर पाछन्। तपाईँको लागि त राम्रो अवसर हो नि मध्यावधि निर्वाचनको घोषणा गरिदिनु त। यसलाई चाहिँ तपाईँले सकारात्मक ढङ्गबाट स्वागत गर्न सक्नु भएन किन?
होइन, अवसर राम्रो र नराम्रोको कुरा होइन, जनताको जनमतको कुरा हो। जनता भनेका जनार्दन हुन्। नागरिकले 5 वर्षको लागि त दिएको हो नि, तर उनले कसैलाई नसोधी, नागरिकलाई सोध्दै नसोधी विघटन गर्न त पाइँदैन नि।
होइन, नागरिकले गलत मान्छेलाई भोट हालेर जिताए भन्ने तपाईँ नै हो।
होइन, यो व्यवस्था रहेसम्म मैले भने त यो व्यवस्था रहेसम्म भोलि हामी चुनावमा गयौँ भने पनि उदाहरणका लागि यो व्यवस्था रह्यो भने हामीले पनि केही गर्न सक्दैनौँ।
ती गलतले त अब
अहिले फुइ नलगाए हुन्छ, यो व्यवस्थाले गर्न दिँदैन। के गर्न दिन्छ? एकजना मान्छेले राम्रो काम गरेर त्यसको खुट्टा तान्न सुरु गरिहाल्छन्, अनि त्यसलाई कामै गर्न दिँदैन, अनि घेराबन्दीमा हालिहाल्छन्, अनि कसरी काम गर्ने? माफियाले जबसम्म यो व्यवस्था रहन्छ तबसम्म माफिया र विदेशीले शासन चलाउँछन् यो देशमा। अहिले एउटा शैक्षिक माफियालाई कारवाही गरेर देखा भन्नुहोस् त सरकारले, यही अवस्था होइन?
त्यसो हो भने
शैक्षिक माफियालाई एकजना मन्त्रीले कारवाही गरेर मन्त्रीले मन्त्रालय नपुग्दै त्यसको राजीनामा आइसकेका हुन्छ, किनकि यो व्यवस्थामा त्यो छ। त्यही भएर संविधानको पुनर्लेखन हुन आवश्यक छ, जरुरी छ, जनताका हात जानुपर्छ।
त्यसो भए 2078 साल वैशाख 17 र 27 गते हुने मध्यावधि निर्वाचनमा हाम्रो नेपाल हामी नेपाली अभियानले बहिष्कार गर्छ, सहभागी हुँदैन।
यसको चाहिँ अहिले हामीले निर्णय गरेका छैनौँ। अब हामी यसको निर्णय चाहिँ छिटै तपाईँलाई पत्रकार सम्मेलन गरेर जानकारी गराउनेछौँ। हस्, धन्यवाद।